Shubhkamana traders, Pokhara 30 Sisuwa. Phone number 061 560 088, 561 788। शाखा कार्यालय Shubhkamana hardware and suppliers, Pokhara 27 Talchowk. Phone number 061 564 999, 564 888।
Karmacharya Digestive, healthier choice.
नमस्कार, अहिले हामीसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यालय प्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि भन्न चाहन्छु, पवित्रा श्रेष्ठजी। उहाँसँग समग्र यो मेलाको अघिल्ला अनुभवहरू र यो मेलामा के कस्तो भयो समग्र विषयमा कुराकानी गर्छौँ। पवित्राजी, यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद सर।
तपाईँ धेरै पटक मेलाको कार्यकारी पदमा रहेर काम गर्नुभयो, तपाईँको मेलासँग जोडिएको अनुभव के छ?
धन्यवाद प्रश्नको लागि। त्यही त नि, हामी लेखनाथ उद्योग वाणिज्य सङ्घले विगत 2061 सालदेखि निरन्तर रूपमा हामीले लेखनाथ महोत्सव गरिरहेका छौँ र म आफू प्रवेश हुँदाखेरि पनि 61 त अनुभव गर्न पाइनँ, तर 2062देखि पनि म आफू कुनै न कुनै रूपमा यहाँ कार्यालयको तर्फबाट संलग्न रहिरहेको नै छु। र महोत्सव गरिराख्नु अब एउटा वे छ भनेदेखि त्यसलाई कसरी अझै योभन्दा अर्को महोत्सव कसरी छुट्टै भिन्न बनाउने भन्ने त्यो आयोजकहरूमा च्यालेन्ज रहेकै छ र यसलाई भिन्न गराउन सबै हर तर्फबाट स्टलदेखि लिएर सबै म्यानेजमेन्टदेखि लिएर उत्कृष्ट बनाउनु। अब एउटा महोत्सवमा कुनै गल्ती त्यस्तो भयो भने त्यसलाई सुधार्दै लैजाने, त्यो गर्दै गर्दै अहिले 18औँ लेखनाथ महोत्सवमा आएका छौँ र यसलाई पनि विगतको महोत्सवभन्दा कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर हर तरह हर क्षेत्रबाट हामीले ध्यान दिएका छौँ।
तपाईँ दोस्रो महोत्सवबाट 18औँ महोत्सवसम्म आइपुग्दाखेरि तपाईँ कुनै न कुनै रूपमा जोडिनु भएको छ र अहिले प्रमुख भूमिकाको रूपमा हुनुहुन्छ। त्यहाँ व्यवस्थापन स्टलदेखि लिएर आर्थिक व्यवस्थापनदेखि लिएर परिचालन व्यवस्थापनदेखि लिएर सम्पूर्ण कार्यकारी काम चाहिँ तपाईँले गरिरहनु पर्ने अथवा तपाईँको नेतृत्वमा गर्नुपर्ने हुन्छ। काम गर्न कतिको सजिलो हुँदो रहेछ?
पक्कै पनि यस्तो हो, काम गर्न सजिलो अप्ठ्यारो भन्दा पनि सबैले मिलेर गर्ने काम हो। लेखनाथ भन्ने बित्तिकै अब एकता होइन छ लेखनाथ उद्योग वाणिज्य सङ्घमा जुन खालको, त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ नि अनुभूति भएको छैन। सबैको हातेमालो, सबै अब उपसमितिहरू गठन जुन प्रक्रियाबाट जुन सेक्टर हामीले डिभाइड गरिरहेका हुन्छौँ, कामको बाँडफाँड एउटैले मात्रै लोड नलिकन बाँडफाँड जुन तरिकाले गर्छौँ नि, त्यसले गर्दाखेरि अब त एकदमै एउटा सिस्टम जस्तै बनिभएको छ कि हरेक वर्ष गर्छौँ। त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ नि भएको छैन। सबैले हातेमालो गर्नुभएको छ, आफआफ्नो ठाउँबाट सहयोग गर्नुभएको कारणले नै यो सफल र उत्कृष्ट भएको हो र सजिलै तरिकाले गइरहेको छ।
धेरै कुराहरू के हुन्छ, मेला महोत्सव सफल हुन्छ, विज्ञापनदाताहरूले पनि एउटा हिसाबले स्पोन्सर बोलिदिनुहुन्छ, त्यो उठाउने कुरा रहन्छ, त्यसलाई फलोअप गर्ने कुरा रहन्छ। अघिल्ला वर्षहरूको अनुभव गर्दा अहिले जति पनि विज्ञापनदाताहरूले स्पोन्सरहरूले बोल्नु भएको छ त्यो सबै उठ्ला के छ, त्यसको तपाईँको अनुभव के छ?
यस्तो भयो, पक्कै पनि यो अहिले आर्थिक जुन हाम्रो भइरहेको छ होइन, देशभरि संसारभरि नै कुरा गर्दाखेरि जुन अहिले कोभिडको अनि यो युक्रेनको युद्ध पश्चात हामीले जुन आर्थिक मा पनि हामीलाई अलिकति गाह्रो नै छ। त्यो हिसाबले विगतभन्दा अहिले हाम्रो लेखनाथ 18औँ लेखनाथ महोत्सवमा स्पोन्सरको लागि दाताहरू खोज्न थोरै गाह्रो अप्ठ्यारो हामीले सबैले अनुभव आफ्नो ठाउँबाट गरेकै हो नि त कुरा। त्यसले गर्दाखेरि थोरै गाह्रो भए तापनि अब त्यसलाई उठाउनलाई अब सबै एग्रिमेन्ट छ, त्यस्तो गाह्रो नहोला भन्नेमा मलाई लाग्दछ। तर अब जसले बोल्नु भएको छ त्यसलाई चाहिँ नि गाह्रो नहोला, तर अगाडि जुन हामीलाई प्रायोजक खोज्न थोरै अप्ठ्यारो थोरै गाह्रो चाहिँ नि अनुभूति चाहिँ नि पक्कै भयो। यो आर्थिक मन्दीको कारणले, कोभिडले भएको कारणले होला थोरै गाह्रो चाहिँ नि अनुभव भयो।
तपाईँ प्रशासकीय प्रमुखको रूपमा काम गरिरहँदाखेरि तपाईँले 17वटा मेलालाई नजिकबाट हेरिरहनु भएको छ। मेलालाई अब 19औँ महोत्सवमा सुधार्न पर्ने कुरा आउने कार्यसमिति अथवा यही कार्यसमितिलाई तपाईँको सुझाव के रहन्छ?
सुझाव अहिले भनिराख्दाखेरि अहिले नै हामी समापनको तयारीमा गइरहेका छौँ होइन। यही हो, अब जुन उत्साह हाम्रा दर्शकहरूबाट, स्टल धनीबाट जुन प्राप्त भइरहेको छ नि ऊर्जा, यसले त हामीलाई एकदम ऊर्जावान नै थपेको छ। अब सुधार्नुपर्ने भनेको थोरै थोरै अब अलिकता दर्शकहरूबाट, कसैले स्टल धनीबाट कतै कतैबाट टिपोट चाहिँ नि भइरहेका छन्, त्यसलाई पक्कै पनि हामी अझै आउने हाम्रो 80को लेखनाथ महोत्सवमा सुधार्ने नै छौँ त्यो पक्षमा। तर हामीलाई दर्शक यो पहिला पहिला पनि कुनै बेला अब अलिकति दर्शक भएन कि भन्थ्यो, यो पालि त यति धेरै हामी उत्साहजनक भयौँ र हामीले यो ग्रामीण प्रविधिदेखि लिएर स्टल सहभागिता धेरै ठाउँबाट जुटाएको भए पनि एकदमै राम्रो भइरहेछ। र सुधार्नुपर्ने कुनै कुनै क्षेत्रहरू छन्, त्यसलाई अझै हामी आउँदा दिनहरूमा पक्कै पनि सुधार्ने नै छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर लगायत सिटी वान टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। लेखनाथ महोत्सवमा हरेक दिन आउनुभयो, अवलोकन गर्नुभयो, हामीलाई साथ दिनुभयो, हौसला दिनुभयो, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण लेखनाथ उद्योग वाणिज्य सङ्घको कर्मचारी परिवार र उद्योग वाणिज्य सङ्घकै तर्फबाट पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
सिटी वान टेलिभिजनको यो लेखनाथ महोत्सवसँग जोडिएर गरिएको यो कुराकानीमा अहिले हामीले कुराकानी गऱ्यौँ पवित्रा श्रेष्ठजी, जो लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यकारी पदमा रहेर प्रशासनिक हिसाबले काम गरिरहनु भएको छ। सबै कामहरू उहाँकै मातहतमा, उहाँकै नेतृत्वमा हुने गर्छ र सबै कामहरूको व्यवस्थापन गर्ने, चाँजो पाँजो मिलाउने र आम्दानी खर्चको फलोअप गर्ने, उठाउनेदेखि लिएर विविध कुराहरू हुन्छन्। यी चुनौतीका बावजुद पनि उहाँले अहिलेसम्म 18औँ महोत्सवसम्म आइपुग्दा जुन भूमिका निर्वाह गर्नुभएको छ यो उल्लेखनीय छ। र अहिलेसम्मका महोत्सवबाट आएका केही सुझाव तथा सल्लाह र अनुरोधहरूलाई कार्यान्वयन गरेर 19औँ महोत्सव अथवा 2080 सालको महोत्सवमा केही फरक हुनेछ लेखनाथ उद्योग वाणिज्य सङ्घको महोत्सव भन्ने अपेक्षासहित यो सिटी वान टेलिभिजनबाट हामीले प्रसारण गरेको यो कार्यक्रममा फेरि हामी अन्य व्यक्तिहरूसँग पनि जोडिनेछौँ। सिटी वान टेलिभिजन हेर्दै गर्नुहोला।